9,19,000मा 4.5 लाख चाहिँ किन बुझाउनु भयो यति मात्रै भन्दैन
प्रशासकीयलाई अनि त्यो कपिल
भनिदिन्छु। अब सबै कुरो अध्यक्षज्यू नै हुन्छ, सचिव नै हुन्छ। सूर्यज्योतिबाट कार्यक्रम फैलियो, फैलिसकेपछि दसन्टार आयो, दसन्टारमा गर्छस् भनेर मैसँग जोडियो है। म अहिले भनिदिन्छु तपाईँलाई, जोडिँदाखेरि उहाँलाई बोलाएँ, दाइबाट आएँ, यहीँ आएको छु म, के गर्ने भने गरौँ त, हामी पनि घाटामै छौँ, कार्यक्रम यही होइन दाइ, हाम्रो यही नै हो नि कार्यक्रम छ, गरौँ भन्नु गरियो दाइ, काम गरिएन, कागज गरियो दिदी। फेरि अहिले तपाईँ हुन्छ, म त्यस्तो लुगाएर चोर म अहिले भने म दिदी, म तपाईँलाई भेट्छु, म तपाईँलाई कुरा गर्छु, मैले भनेको पैसा उहाँहरूले बार्गेनिङ भयो उहीँबाट हो, यहाँ आएर जोडियो।
भन्नुभएको छ।
अहिले जोडिसकेपछि उहाँहरूले मलाई पैसा दिनुपर्छ भन्नुभयो।
बार्गेनिङ चाहिँ कोसँग भएको रहेछ?
मसँग चाहिँ हाम्रो चाहिँ गाउँपालिकाको स्वकीय सचिव भन्ने उहाँसँग कुरा भयो, अरू कसैसँग होइन है। फेरि यो चाहिँ सकारात्मक
ए मधुसँग कुरा भएको तपाईँको 4.5 लाख हामीलाई रिटर्न गर्नुपर्छ भनेर।
होइन, 3.5 लाख रुपियाँ, 3.5 लाख हो।
तपाईँहरूले पैसा बुझा चाहिँ कति?
म तपाईँको ढाँड्दै ढाँड्दै मैले पहिले भनेको थिएँ तपाईँलाई, यही हो हाम्रो अरू
3.5 लाख चाहिँ बुझ्नको भएको थियो, बुझ्नको भएको थियो भने कि 3.5 लाख रुपियाँ तपाईँसँग बुझ्न चाहिँ को आउनुभएको थियो?
हजुर होइन, उहाँ नै हुनुहुन्थ्यो,
मधु नै आउनुभएको थियो। तपाईँले कुन ब्याङ्कबाट निकालेर दिनुभयो?
मैले पनि प्रभु नै भन्नु, हाम्रो अरू ब्याङ्क पनि छैन, त्यही होइन प्रभु ब्याङ्कै हो, जहाँबाट निकाले पनि
प्रभु भनेबाट? ए
हाम्रो त्यो
एउटै हो, हाम्रो अरूमा छैन।
ए उहाँले नै क्यास बुझेर लिएर जानुभयो,
त्यहाँ आउनुभयो होइन, उहीँ पनि बुझायो दिदी।
पालिकै गएर बुझाउनु भयो?
हजुर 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 होइन बाहिर
तपाईँ आफै पालिका जानुभयो, कार्यकक्षमा बुझाउनु भयो बाहिरै?
कपिल पाण्डे नि थियो।
छैन,
भनेपछि शाखाले तपाईँहरूसँग कुरै गरेन? शाखाको कपिल के अरे नाम, कपिल पाण्डेले
कपिल सरसँग कुरै भयो।
कपिलसँग कुरै भएन। सम्झौता गर्न तपाईँहरू जाँदाखेरि कागजपत्र चाहिँ सबै मिलेछ?
दिदी मिलेन होला त, अब हाम्रो त के छैन।
सम्झौता चाहिँ के को नाममा भएको छ?
ऊ तरकारी पकाएर हाम्रै सहकारी नाममा छ,
तरकारी भनेर के खेती भएको छ त्यसो?
ऊ सिमी छ अनि के हो के अरे केराउ छ।
हजुर, सिमी र केराउ।
हजुर
अनि मङ्सिरमा फल्ने सिमी र केराउको सम्झौता चाहिँ जेठमा आएर तपाईँहरूले के आधारले गर्नुभयो?
यो त मैले तपाईँलाई अहिले भनिसकेँ, फेरि मैले दोहोऱ्याउनु पऱ्यो फेरि दाइ भन्नु न, मैले पढ्नु, म त्यो पनि देखाउँछु, पढ्नु, म हेर्दैछु, नहेरिकन म
होइन, डेट त जेठकै छ नि होइन? डेट त जेठकै छ नि।
अनि नबुझेको कुरो तपाईँहरूको खातामा पैसा आइसके पछाडि फेरि त्यसपछि 23 गते खातामा पैसा आयो हजुरहरूको सहकारीको,
तपाईँको
25 गते पैसा बुझाउन जानुभयो तपाईँ पालिका।
25 गते किन बुझाउनु भएको त? त्यो चाहिँ नबुझ्या क्या हामीले।
अर्कालाई दिनु भनिसकेपछि जहिले दिने हो, बिचरा चाँडै नै दियो के। दिनु परिसकेपछि के होइन, चेकमा सही अनि राख्दा मनै हो, उसलाई के भन्ने र नि बिचरा कर्मचारी।
होइन भने त
अब शर्त गर्दै अब कामै नगरिकन पैसा हालिदिने भन्दा चाहिँ त्यसै पैसा आउँदाखेरिमा चाहिँ अनि त्यहाँबाट पहिले गलिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ खाता पैसा आएपछि अब उसलाई कराउँदा त हामीसँग होइन सम्पर्क नम्बर सम्पर्क सबै उसैको, अनि उसलाई कराएपछि उसलाई अप्ठ्यारो पार्नु भयो त।
होइन, गाउँपालिका अध्यक्षको सचिवालय सचिव अब पर्सनल सचिव भनौँ न, मधु अधिकारीले दिनुपर्ने त देखेको थिएन नि त भन्नु खोजेको।
हजुर हजुर।
यो चाहिँ हजुरको कमी भयो।
अब सिबेले लिन मिल्दैन थियो होला, उसलाई लिएन।
अनि के मलाई एउटा कुरा चाहिँ, मलाई एउटा जिज्ञासा चाहिँ कि जस्तो शिव अधिकारी गाउँपालिकाको अध्यक्ष भए, उनको सचिवालयले पटक पटक पैसा लिया भन्ने त धेरै अडियो भिडियो बाहिर आइसकेको छ नि त होइन?
हजुर हजुर हजुर।
अब उनले कुरा गर्दाखेरि हामीलाई दिनुपर्छ भने कि अध्यक्षज्यूलाई भनेर बार्गेनिङ, त्यो चाहिँ भनिदिनु बरु।
सचिवालयले पैसा लिएपछि त्यो उसैले लिए हो क्या, त्यो बुझ्न न। मधु सिबेलले कहाँ पैसा समात्छ त?
सचिवालयको मधु अधिकारीले पैसा समात्यो
सचिवालयले पैसा लिइसकेपछि के गर्ने?
पालिका बाहिर भनेपछि क्यान्टिनतिर,
पर्जन छोरीले पैसा समातेपछि पर्जनले
होइन बाहिर,
हजुर
समात्यो भने
बाहिरै हो, क्यान्टिनमा होइन,
पुरानो प्रहरी चौकीतिरसम्म आइपुग्यो होला, त्यति नै होला, त्योभन्दा त उता त पक्कै गएनन्, सिसिटिभीले भेट्ला फेरि होइन, गाह्रो छ। अध्यक्षज्यू मौन हुनुभयो कि? त्यो 4.5को मलाई अझ खुल्दुला चाहिँ तपाईँले असार 25 गते 4.5 लाखको चेक काट्नुभयो, त्यही चेक अन्तर्गतको 3.5 छोडाइनु तपाईँले मधुलाई।
होइन भने दिदी तपाईँ। हजुर हो, त्यसो भन्नु नि तपाईँ। अनि त्यो चेक दिए त होइन नि, मैले पैसा त्यहाँ हालेर त्यो पैसा निकालेपछि दिए। अब तपाईँलाई अरू केही चाहियो प्रोफिल अब भन्नुहोस् मलाई, होइन मैले ढाँटेको होइन, म जे भन्ने चाहिँ भनेको छु त राम्रै भनेको दिदी।
ए असार 23 गते होइन, असार 23 गते, सुन्नु सुन्नु, असार 23 गते पैसा आयो पालिका खाताबाट तपाईँलाई।
त्यो पैसा निकाले हो, घरौटी राखेको दाए म भनिहाल्छु। पैसा चाहिँ यो दिन भन्ने मलाई ठ्याक्कै थाहा छैन है, त्यो चाहिँ मसँग जानकारी आउँदैन, त्यो चाहिँ मलाई
असार 23
अनि ल ठिक छ, ठिक छ, खातामा पैसा आयो, खातामा पैसा आएपछि तपाईँले 25 गतेको डेटमा चेक काट्नुभयो 4.5 लाखको, 4.5 लाख मध्ये 1 लाखको मल ल्याउनु भयो,
जानकारी आउँदैन है।
तिम्रो एउटा फोटो आयो होला मेसेन्जरमा हेर त,
3.5 लाखको चाहिँ 3.5 लाखको तपाईँले मधु अधिकारीलाई लगेर दाङसीमा गएर पैसा बुझाएर आउनुभयो। यही हो नि कुरो त हो, पक्का?
हो हो पक्का।
चलेन?
ल
चलो आयो
अब मसँग केही छ अरू भने भन्नु,
के पनि छैन
पढ त।
म जाँदा पाउँछु, केही छ भाइ त बस भने बसिदिन्छु फेरि अझ है।
एकदम
अब थप जानकारीको लागि केही चाहिन्छ भने अध्यक्षज्यू हुन्छ, सचिवज्यू हुन्छ भन्दै जानु।
होइन, पुग्यो, यति भएपछि मलाई चाहिने।
ल दिदी अर्को।